भारतबाट नेपाल आएका थप 3 जनामा कोरोना भाइरसको संक्रमण भेटियो। संक्रमित व्यक्तिबाट अन्य व्यक्तिमा सरेको पहिलो केस। लकडाउनका कारण अलपत्र बनेका 605 जना पर्यटक स्वदेश फर्किए। सिट नहुँदा 42 विदेशी भने जान पाएनन्। कोरोनाको कारण हुने सामाजिक र आर्थिक नतिजाबारे पनि सचेत हुन WHO को आह्वान। निम्न वर्गका लागि पनि आर्थिक प्याकेज ल्याउन सुझाव। अस्ट्रेलियामा रहेका विद्यार्थीको वास्तविकता बुझ्न शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको निर्देशन। शिक्षा सचिवले दूतावासको समन्वयमा बुझ्ने। काठमाडौँको थानकोटमा लापरवाहीपूर्वक मासु ढुवानी गर्ने 2 जना पक्राउ, जनही 5000 जरिवाना। इटलीभन्दा स्पेनमा कोरोना संक्रमित धेरै, एकै दिनमा 809 को मृत्यु। हेटौँडा स्थित श्रमिक माध्यमिक विद्यालयमा स्थापना गरिएको आइसोलेसनमा रहेका 5 जना बिरामीको कोरोना परीक्षण नेगेटिभ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले कोरोना संक्रमणलाई लिएर फेरि संसारलाई अर्को चेतावनी, युद्ध र लडाईँ चलिरहेको देशहरू खतरामा रहेको इङ्गित। काठमाडौँ महानगरले सरसफाई कर्मीहरूलाई पनि PPE प्रदान गर्ने, अत्यावश्यक सेवामा काम गर्नेहरूका लागि सरकारले 25 लाख रुपियाँको बिमा। नेपाली सेनालाई विवादमा नतान्न राजपाका सहमहामन्त्री झाको अपिल, राम्रो काम गर्नेलाई निरुत्साहित नगर्न आग्रह। प्रादेशिक अस्पताल जनकपुरको परीक्षणमा सबैको रिपोर्ट नेगेटिभ, हालसम्म 79 जनाको स्वाब परीक्षणका लागि पठाइयो। कोरोनाबाट ज्यान गुमाएकाहरूको स्मृतिमा चीनमा राष्ट्रिय शोक, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा ऐक्यबद्धता। लकडाउनको मौका छोपी तस्करी गर्न बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेश गर्ने 28 जना पक्राउ, अनुसन्धान हुँदै। रुसले पठायो अमेरिकामा मेडिकल सामग्री सहितको विमान, अमेरिकी नागरिक खुसी। र कोरोना संक्रमण फैलिएको देशको संख्या 205 पुग्यो, अमेरिकामा एकै दिनमा 1300 को मृत्यु।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।